यो पोल चाहिँ यसरी सुतिरहेछ कि टाउको यहाँनिर छ, यसको पुच्छर चाहिँ यता मजाले सुतिरहेछ। यसको पुच्छर चाहिँ यता निस्किरहेछ। यो पुरै पहिरो गएको छ, यहाँ ठुलै पहिरो भइरहेको छ। तलतिर पनि ठुलो पहिरो छ, यहाँ पनि पहिरो ठुलै जान लागिसक्यो। अब यो पोल कहिले राम्रो गर्ने हो, कसरी गर्ने हो थाहै भएन पुरै। निकालाको घाँस टाउकोमा पुग्दा बेसै अप्ठ्यारो हुँदैछ यो। लाइनु भैँसीहरू यतातिर के हेरिरहेछ। लाइनु भैँसी यो चाहिँ ब्यासरी कति नराम्रो काली छ, यो दुईटा चाहिँ गोरो गोरो रहेछ। आज भोलि तर हामीले बाउले दुध कहिल्यै बेच्नुहुन्न। दुध बेच्दा के हुन्छ अरे बाउ, किन नबेच्ने रे दुध?
के म बोक्यो अरू
हाँ, के भएर नबेच्ने रे दुध?
सत्यजुगको कुरा गर्छ, आजको कालीजुगको सत्यजुगको चालचलन गर्ने रे।
ए तपाईँ नगराउन, हाम्रो बाउ कराउनु दिनुपर्छ।
ए कालीजुगको सत्यजुगको जुग गर्ने रे।
दुध लक्ष्मीको फुल हो, दुध बेच्यो भने पाप लाग्छ भन्ने कुरा कहाँबाट सुन्नुभएको नि हाम्रो बाउले? त्यही त नि, चार पाटी दुधले त पैसा किन्ने हो भने त कति किन्थ्यो किन्थ्यो।
सेन्छ छोराले
अब दुध किन नबेच्ने भन्दाखेरि त यो अहिलेसम्म त बेचे आएन, अब गइसकेको चोलामा के दुध बेच्नु भनेर भन्नुहुन्छ।
त्यो फियो न
दुध बेचे चाहिँ है दुधले
किन किन म
अब
किन ये बस्छ
किनेको त चुग्ने भए पैसा
त्यही त नि, दुध बेच्नुहुन्न भन्ने थियो अरे कि पहिलातिर है।
सम्झिँदै
आजभोलि चाहिँ सबैले है दुना पालेर भैँसी दुध बेच्ने के के गर्नुहुन्छ।
सम्झिँदै
बरु भयो भने त त्यसै खाइदिने, त्यसै
खुवाइदिने
बाटा नहुनु बिहिबार चाहिँ अब तक्या चोक्या मिजमा म खेती फर बस्छु छ मिजमा चाहिँ ए
म पछि गयो आजभोलि मान्छे अब नत्र भने त दुध
पुग्छ
हो।
तर कि म त माइती म त
पैसामा चाहिँ नबेच्ने। अनि आलुहरू यताउता सार्न ल्याउँदो रहेछ।
स्यासी फाल्तु त खानु
आलु त कति कति हो, यी पोकाहरू सबै आलु यतातिर सबै छरिएर आलुकै आलु। ओ लाप्राको गाउँबाट लाप्राकीहरूले बेसरी कोलो यो आलु कस्तो सबै आलुहरू।
ए को कोलो कोलो नहङ को को नहङ प्यासा प्यासा हाय
दाउरा त बेसरी राम्रो दाउरा हो यो त, आगो बेसरी राम्रो हुन्छ क्या, राप आउँछ। चास्याङ ओत्रे ज्यास्याङ प्लारे म पाइ त बाबा।
शिव शिव।
यहाँ चाहिँ भेटा, उता चाहिँ बाख्रा भैँसीहरू चरिरहेछ। ल हाम्रो दुध दिने भैँसीहरू चाहिँ यहाँ लेकतिरको डाँडामा यसरी चरिरहेछ। यो चाहिँ के गर्न आयो यता? म कहाँ कहाँ पो आउँछ त यो त, हान्छ कि क्या हो भैँसी बच्चा? के गर्न आएको यता? आइज, दौड्यो वा दौड्यो, आइज।
दुःख गर्छु वन पाखा यसरी सम्झौ भने मन रुन्छ बेसरी सालको पातैमा।
यो काग चाहिँ त्यो जुवा खान पल्किएको क्या, यो बाख्रा माथि मात्रै चढेर त्यो जुवा खाना पल्किएर रहेछ।
दुखीको घर पर्यो गोर्खा फाटैमा।
सबै यो भेडा बाख्रामाथि मात्रै बस्छ। भेडा बाख्रा वरिपरि घुमिरहन्छ क्या। भेडाको माथि उड्यो उड्यो। यहाँ त खतरा पर्यो है यिनीहरूको फाइट, यिनीहरूको फाइट खतरा पर्यो यहाँ। ऊ त्रिपल अहिले चौरल पनि हुन्छ ऊ। यस्तो भेडाहरू यार, भेडा साँडेहरू हेर, यिनीहरूको यहाँ ग्याङ फाइटै भएछ नि त। ओहो ल यसले दिनु त ल। वाट ओ यसको टाउको फुट्छ अहिले, यो खत्रै दियो त हौ। ल ए यो चाहिँ भेडा हरामीहरू। तल लड्न नजाने। खतरा लडिरहेको छ, तिमीहरू पनि लड। होट ओ मार्छ हौ यसले त। ओ my God, कति लड्यो हौ, भयो यार, मर्छ कि यिनीहरू। ल यो चिसो चिसो मौसममा यस्तो खतरा जोस आएछ यिनीहरूलाई। दिइरहेछ यिनीहरूले। अहिले मलाई पनि हान्न बेर छैन यिनीहरूले। यसलाई त छुट्याइदिनु पऱ्यो हौ, मर्छ हौ यिनीहरू त, माटो लड्या लड्याइ गर्छ हौ। कति अहिलेसम्म ढिक नमरेको भनेको।